नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरबारे निरन्तर छलफल गरिरहेका छौँ। मित्रहरू, यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 30 लिएर म तपाईहरु समक्ष उपस्थित भएको छु। मित्रहरू, यसमा शिक्षाका राष्ट्रिय उद्देश्य का बारेमा चर्चा गरेको छु। मित्रहरू, श्रृङ्खला 30 शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 30 सुरु गरौँ र त्यसभन्दा पहिला म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईहरुले निरन्तर च्यानल सब्स्क्राइब गरिरहनु भएको छ, सल्लाह सुझाव प्रतिक्रिया व्यक्त गरिरहनु भएको छ, सल्लाह सुझाव पठाइरहनु भएको छ, त्यसका लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद। र जो मित्रले च्यानल सब्स्क्राइब गर्न भ्याउनु भएको छैन, म उहाँहरूलाई पनि च्यानल सब्स्क्राइब गर्न अनुरोध गर्छु। सब्स्क्राइब गर्दा देखिने घन्टीमा पनि क्लिक गर्न नछुटाउनुहोला। घन्टीमा क्लिक भयो भने यस च्यानलमा अपलोड हुने सामग्री बारेको सूचना अपलोड हुने बित्तिकै सबैभन्दा पहिला तपाईले प्राप्त गर्नुहुनेछ। त मित्रहरू, सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 30 शिक्षाका राष्ट्रिय उद्देश्य, इतिहास र वर्तमान। शिक्षाका राष्ट्रिय उद्देश्य, इतिहास। 2007 सालमा नेपालमा प्रजातन्त्र स्थापना भएपछि शिक्षा क्षेत्रमा पनि व्यापक सुधारका काम हुन थाले। यसै क्रममा शिक्षाका राष्ट्रिय उद्देश्य तय गर्ने काम पनि थालियो। नेपालको शैक्षिक इतिहासमै पहिलो पटक राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011मा शिक्षाका उद्देश्यबारे उल्लेख गरिएको हो। त्यसपछि सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 ले पनि शिक्षाका उद्देश्यबारे उल्लेख गर्यो। राष्ट्रिय शिक्षा पद्धतिको योजना, नयाँ शिक्षा योजना, जसलाई नयाँ शिक्षा योजना पनि भनिन्छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले पनि शिक्षाका राष्ट्रिय उद्देश्य निर्धारण गर्ने काम गर्यो। तर पञ्चायती व्यवस्थाको उत्कर्षकाल भएकाले यस समयमा तय भएका उद्देश्य पनि पञ्चायती व्यवस्था र राजतन्त्रप्रति भक्तिभाव राख्ने नागरिक जन्माउनतिर लक्षित रहे। पञ्चायत कालभर राष्ट्रिय शिक्षा पद्धतिको योजनाले तय गरेकै उद्देश्यमा मुलुकको शिक्षा प्रणाली रिगिरह्यो। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि भने शिक्षा क्षेत्रमा पनि आमूल परिवर्तन देखा पर्यो। 2047 सालमा राष्ट्रिय शिक्षा आयोग गठन गरियो। यो आयोगले 2049मा प्रतिवेदन पेश गर्यो। उक्त आयोगको सिफारिस अनुसार 2050 सालदेखि शिक्षाका निम्न 7 उद्देश्य तय गरिए। पहिलो उद्देश्य, प्रत्येक व्यक्तिमा अन्तर्निहित र व्यक्तित्व विकासका सम्भावनालाई प्रस्फुटित गर्न सहयोग गर्ने। दोस्रो उद्देश्य, प्रत्येक व्यक्तिमा सार्वभौम मानवीय मूल्यका साथै राष्ट्रिय तथा सामाजिक मान्यता र आस्थाहरूको सम्वर्धन गरी स्वस्थ सामाजिक जीवनको विकासका निमित्त सहयोग गर्ने। तेस्रो उद्देश्य, व्यक्तिको सामाजिकीकरणमा सहयोग गर्दै सामाजिक एकतालाई सुदृढ बनाउने। चौथो उद्देश्य, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशमा आफ्नो पहिचान कायम राख्दै व्यक्तिलाई आधुनिक युगमा सामञ्जस्यपूर्ण जीवनयापनका निम्ति सहयोग गर्ने। पाँचौं उद्देश्य, समाजको आधुनिकीकरणमा सहयोग गरी देश निर्माणका निम्ति मानव संसाधनको विकास गर्ने। छैटौं उद्देश्य, प्राकृतिक वातावरण र राष्ट्रिय सम्पदाको संरक्षण र सदुपयोग गर्न सहयोग गर्ने। सातौं उद्देश्य, समाजमा पछि परेका व्यक्तिहरूलाई राष्ट्रिय मूलधारामा समाहित गर्न सहयोग गर्ने। यसरी मित्रहरू, 2049 सालमा राष्ट्रिय शिक्षा आयोगद्वारा दिइएको प्रतिवेदनमा सिफारिस भए अनुसार 2050 सालदेखि मुलुकको राष्ट्रिय शिक्षाका राष्ट्रिय उद्देश्यहरूका रूपमा यी 7वटा उद्देश्यहरू रहे। यो भयो इतिहास। र अब लागौँ वर्तमानतिर। 2062-63मा मुलुकमा गणतान्त्रिक शासन व्यवस्थाको उदय भयो अनि शिक्षामा पनि सोही अनुकूलका उद्देश्य तय गर्नुपर्ने अवस्था देखियो। त्यसपछि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 समेतका आधारमा सरकारले 2064 सालमा शिक्षाका राष्ट्रिय उद्देश्यका रूपमा निम्न 11 उद्देश्य तय गर्यो। पहिलो उद्देश्य, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा र व्यक्तित्व विकासका सम्भावनालाई प्रस्फुटित गरी सहयोग गर्ने। दोस्रो उद्देश्य, प्रत्येक व्यक्तिमा निहित सार्वभौम मानवीय मूल्यका साथै राष्ट्रिय संस्कृति र अस्मिता, सामाजिक मान्यता र आस्थाहरूको सम्वर्धन गरी जीवन्त अनुभवहरू समेट्दै स्वस्थ सामाजिक तथा सामूहिक जीवन पद्धतिको विकास गर्न चरित्रवान एवं नैतिकवान नागरिक तयार गर्ने। तेस्रो उद्देश्य स्थानीय र राष्ट्रिय स्तरका पेसा, व्यवसाय एवं रोजगारीका साथै आवश्यकता अनुसार अन्तर्राष्ट्रिय रोजगारीतर्फ उन्मुख, उत्पादनमुखी र सिपयुक्त नागरिक तयार गर्न सहयोग गर्ने। चौथो उद्देश्य व्यक्तिको सामाजिकीकरणमा सहयोग गर्दै सामाजिक एकतालाई सुदृढ बनाउने। पाँचौं उद्देश्य समाजको आधुनिकीकरणमा सहयोग गरी देश निर्माणका निम्ति मानव संसाधनको विकास गर्ने। छैटौं उद्देश्य प्राकृतिक वातावरण र राष्ट्रिय सम्पदाको संरक्षण र सदुपयोग गर्न सहयोग गर्दै पर्यटन प्रवर्धनमा सहयोग गर्ने नागरिक तयार गर्ने। सातौं उद्देश्य सामाजिक समानता र न्यायबारे चिन्तन गर्दै तदनुरूपको आचरण विकास गर्ने र समावेशी समाज निर्माणमा मद्दत गर्ने। आठौं उद्देश्य स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेश अनुकूल शान्ति, मैत्री, सद्भाव, सहिष्णुता र विश्व बन्धुत्वको भावनाको विकास गरी तदनुरूपको आचरण गर्ने गराउने र हरेक प्रकारका द्वन्द्व व्यवस्थापनका लागि सक्षम नागरिक तयार गर्ने। नवौं उद्देश्य आधुनिक सूचना प्रविधिसँग परिचित भई त्यसको प्रयोग गर्न सक्ने विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने। दशौं उद्देश्य राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, मानवाधिकारप्रति सम्मान गर्ने, समालोचनात्मक तथा रचनात्मक सोच भएका मितव्ययी, स्वाभिमानी तथा अरूलाई सम्मान गर्ने र आफू नेपाली भएकामा गौरव गर्ने नागरिक तयार गर्ने। 11औं उद्देश्य नेपाली कला, सौन्दर्य, आदर्श तथा वैशिष्ट्यहरूको संरक्षण, सम्वर्धन र विस्तारतर्फ अभिप्रेरित नागरिक तयार गर्न मद्दत गर्ने। र मित्रहरू, यसपछि माध्यमिक शिक्षा पाठ्यक्रम कक्षा 9 र 10 भाग 1 जुन 2071 मा तयार भएर सार्वजनिक भयो मा एउटा उद्देश्य थपियो र त्यसपछि शिक्षाका राष्ट्रिय उद्देश्य 12 पुर्याइएको छ। अहिले वर्तमान समयमा नेपालको शैक्षिक प्रणालीमा शिक्षाका राष्ट्रिय उद्देश्यहरू 12वटा छन् र थपिएको 2071 सालमा थपिएको 12औं उद्देश्य यस्तो छ: प्राकृतिक एवं दैवी प्रकोपप्रति सचेत रही सम्भावित जोखिम न्यूनीकरण गर्न सक्षम नागरिक तयार गर्ने। र यसरी मित्रहरू, अहिले शिक्षाको राष्ट्रिय उद्देश्यका रूपमा 12वटा उद्देश्यहरू छन्। यी 12वटा उद्देश्य मैले माध्यमिक शिक्षा पाठ्यक्रम कक्षा 9 र 10 भाग 1 2071 बाट यहाँ प्रस्तुत गरेँ र केही अलिकति राष्ट्रिय शिक्षाका राष्ट्रिय उद्देश्यहरू निर्धारण सम्बन्धी अलिकति इतिहास, छोटो इतिहास पनि मैले यहाँ प्रस्तुत गरेँ। खासमा 2007 सालमा मुलुकमा प्रजातन्त्र आइसकेपछि शैक्षिक क्षेत्र, नेपालको शैक्षिक क्षेत्रमा व्यापक र आमूल परिवर्तन भयो। 2007 सालभन्दा अगाडि औँलामा गन्न सकिने विद्यालयहरू थिए देशभरमा गरेर। 2007 सालको परिवर्तनपछि देशमा जताततै शिक्षाको लहर फैलियो। जसरी 2046 सालको परिवर्तनपछि भौतिक निर्माण, खास गरेर सडक निर्माणतिर एक किसिमको लहर आएको थियो, त्यस्तै लहर 2007 सालको क्रान्तिपछि, प्रजातन्त्र पुनर्स्थापनापछि शैक्षिक क्षेत्रमा देखिएको थियो र 2007 सालपछिको केही वर्षकै अवधिमा हजारौं पाठशाला विद्यालयहरू देशभरमा खुलेको इतिहास छ। त्यस सँगसँगै शिक्षाको राष्ट्रिय उद्देश्य तय गर्ने प्रयत्न पनि सुरु भयो र 2011 सालमा पहिलो पटक शिक्षाका राष्ट्रिय उद्देश्यहरू तय गर्ने काम भयो र त्यसपछि निरन्तर शिक्षाका राष्ट्रिय उद्देश्यहरू तय गर्ने, तिनलाई परिमार्जन संशोधन गर्ने क्रम जारी छ। खास गरेर राजनीतिक आन्दोलनका बलमा भएका परिवर्तनसँग सुहाउँदो गरेर शिक्षाका राष्ट्रिय उद्देश्यहरू तय हुँदै आएका छन्। 2017 सालमा पञ्चायती व्यवस्था सुरु भएपछि शिक्षाको राष्ट्रिय उद्देश्यका रूपमा पञ्चायती व्यवस्थालाई नै बल पुर्याउने गरी तय गरियो।
2046 सालमा प्रजातन्त्रको पुनर्प्राप्तिपछि भने फेरि प्रजातान्त्रिक शासन व्यवस्था अनुकूल हुने गरेर राष्ट्रिय शिक्षाका राष्ट्रिय उद्देश्यहरू तय गरिए र 2062-63 पछि देश गणतान्त्रिक व्यवस्थामा पुग्यो र त्यसपछि फेरि शिक्षाका राष्ट्रिय उद्देश्यहरू परिवर्तन गरेर सोही अनुकूल बनाउने काम भएको छ। अत मित्रहरू, मैले यहाँ शिक्षाका राष्ट्रिय उद्देश्यहरूबारे चर्चा गरेँ। यो सामग्री पक्कै पनि तपाईहरूलाई लाभदायक हुनेछ भन्ने मेरो विश्वास छ। भिडियो हेर्नका लागि तपाईहरूले समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। यस्तै जानकारीमूलक अन्य सामग्रीका लागि न्युज नलेज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यसभन्दा अगाडिका श्रृङ्खलाहरू पनि न्युज नलेज च्यानलमा सुरक्षित छन्, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र तपाईँहरूबाट सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै यस श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।